साझा प्रश्न।
साझा सञ्चार हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सदाझै कार्यक्रमको श्रृङ्खलामा म फेरि पनि उपस्थित भइसकेको छु। विभिन्न विधाका व्यक्तित्वहरूसँग विशेष रूपमा हामी समाजमा रहेका विकृति, विसङ्गति र कुरीतिका विषयमा बुलन्द आवाज उठाउँदै आइरहेको क्रममा आज पनि हामीले जनताको जनजीविकासँग जोडिएको विषयमै विशेष रूपमा चर्चा गर्नेछौँ। चर्चा गर्नुभन्दा अगाडि हामीले जनताको जनजीविकाको विषयमा सदैव उठाउँदै आएका विविध विषयहरूसँग जोडिएकै विषयमा चर्चा गर्नेछौँ। आज हामीले राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्षलाई आजको हाम्रो कार्यक्रममा निम्त्याएका छौँ। राष्ट्रिय उपभोक्ता मञ्चले गर्दै आइरहेका हरेक गतिविधिहरू र भएका लापरवाहीहरूको विषयमा विशेष रूपमा चर्चा गर्नेछौँ। ढिला नगरिकन आजको अतिथिलाई हामी स्वागत गर्नतर्फ लागौँ। सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा म बजारको अहिलेको अवस्था बारे तपाईँले प्रकाश पारिदिनका निमित्त आग्रह गर्न चाहेँ। अहिलेको नेपालको जुन बजार छ कुन स्थितिमा गइरहेको छ?
सबैभन्दा पहिले म धन्यवाद दिन चाहेँ तपाईँको यो टेलिभिजनमा बजार र आम उपभोक्ताको बारेमा के कुरा गर्ने अवसर दिनुभएकोमा। र तपाईँले जुन किन कुरा भन्नुभयो बजारको अवस्था अहिलेको अवस्थाको कुरा गर्दाखेरि बजारमा अहिले यो दैनिक अत्यावश्यक वस्तुको कुराहरू, दैनिक उपभोग्य वस्तुको कुराहरूको कुरा तपाईँले सोध्नुभयो होला सायद। त्यो हो भने बजारको अवस्था अत्यन्त अराजक अवस्था छ र बजारमा अहिले जुन किसिमले हामीले पाउनुपर्ने कुराहरू छ नि, माने नेपालको संविधानले जुन प्रत्याभूत गरेको छ आम नागरिकको लागि, त्यो कुराहरू सहज रूपमा पाएको छैन, सुलभ रूपमा पाएको छैन। र जताततै जहाँ गयो त्यहीँ चाहिँ तपाईँको मूल्य वृद्धिका कुराहरू, मिसावटका कुराहरू अथवा चाहिँ बिचौलिएका कुराहरू सुन्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि बजार अहिले चाहिँ ठिक ठाउँमा छ भन्ने सक्ने स्थितिमा छैन।
तपाईँले ठिक छैन भनिरहँदाखेरि यो कमजोरी कस्तो त? राष्ट्रिय उपभोक्ता मञ्चको कमजोरीको कारणले गर्दा बजार ठिक दिशामा जान नसकेको कि राज्यको नियामकीय निकायको कमजोरीका कारणले गर्दा यो स्थिति सिर्जना
राष्ट्रिय उपभोक्ता मन्त्रीले बजारलाई ठिक गर्न सक्ने भए त म यो देशै चलाइदिन्थेँ।
भयो? कसको राज्यले तपाईँहरूलाई के सहयोग गरेको छैन?
तर कुरा यो अहिले पटक्कै गर्दैन सहयोग पटक।
यो
हामी स्वयंसेवी संस्थाको रूपमा काम गर्छौँ। राज्यलाई चाहिँ हामी चाहिँ के छौँ, वादकको रूपमा हेर्छौँ र राज्यलाई र जनतालाई तिनवटा पक्षलाई, पहिलो राज्य, त्यसपछि व्यवसाय र त्यसपछि आम नागरिकलाई हामीले उनीहरूलाई चाहिँ सचेत गराउने कामहरू गर्छौँ। वादकको रूपमा, समाजको वादकको रूपमा हामी काम गर्दछौँ।
राष्ट्रिय उपभोक्ता मञ्चले अहिलेको पछिल्लो समयमा नेपालको बजारलाई कुन अवस्थाबाट निहालिरहेको छ?
धन्यवाद पहिले यसको लागि मैले, किनभने भर्खरै पनि हामीले के गर्यौँ भने नेपाल सरकारका दुईटा प्रमुख मन्त्रालयहरू, माने आम नागरिकसँग ठाडै भित्तैमै जोड्ने दुईटा मन्त्रालय छ। एउटा चाहिँ तपाईँको उद्योग वाणिज्य र आपूर्ति मन्त्रालय, दोस्रो कृषि मन्त्रालय र अर्को पनि अलिअलि छुन आउने चाहिँ गृह मन्त्रालय, जसले चाहिँ अनुगमनका पाटोहरू पनि दिन्छ, प्रशासनका कुराहरू, सुशासनका कुराहरू गर्छ। यो तिनटै मन्त्रालयलाई हामीले चाहिँ अहिले ज्ञापन पत्र दिने काम भएको छ। यो एक हप्ताभित्रकै कुरा गर्दाखेरि तपाईँले ठ्याक्कै भन्नुभयो, मलाई चाहिँ खुसी पनि लाग्यो कि आफूले गरेको कामहरू यो टेलिभिजन मार्फत बोल्ने अवसर दिनुभयो। त्यसमा हामीले के भन्यौँ भने कृषि मन्त्रालयको हकमा कुरा गर्दाखेरि अहिले बजारमा मात्रै होइन, खेतमा जस्तो हाम्रो दैनिक उपभोग्य वस्तु त खेतबाटै आउँछ, खेतबाट हाम्रो भान्सासम्म आइपुग्छ, चुलोसम्म आइपुग्छ होइन। त्यो चुलोसम्म आइपुग्दाखेरिका जुन वस्तुहरू सहज रूपमा उत्पादन भइरहेछ कि छैन, माने राम्रोसँग उत्पादन भइरहेछ कि छैन, उत्पादनमा फेरि गुणस्तरीय छ कि छैन, त्यसमा चाहिँ विषादीको मिश्रण अथवा मलको त्यो जुन प्रयोग चाहिँ जुन हुन्छ ती मलहरू साँच्चीकै राम्रा छन् कि छैनन्, विषादी कति मात्रामा मिसाइरहेछ, माने खानेयोग्य तहसम्म हो कि अथवा त्यो बढी हो कि, ती कुराहरू हामीले वादक रूपमा हेरिरहेको छौँ र ती कुराहरूलाई हामीले चाहिँ कृषि मन्त्रालयलाई अवगत गराएका छौँ। अहिले मूलत हामीले तिनवटा कुरा चाहिँ कृषि मन्त्रालयलाई भनेको छौँ। एउटा कुरा चाहिँ के छ भने कृषकलाई, जसले चाहिँ 2.75 करोड नेपाली जनताको चुलोमा खाद्यान्न पुर्याउने काम गर्छ उत्पादन गरेर होइन, चाहे चामल होस्, चाहे चिनी होस्, चाहे जेसुकै दाल दलहन होस्, तरकारी सागसब्जी होस्, फलफुल होस्, त्यो पुरा पुर्याउने काम चाहिँ कसले गरिरहेको छ? कृषकले। तिनीहरूलाई चाहिँ मल खादको उचित व्यवस्था गर भनेर हामीले भनेका छौँ, पहिलो कुरा। र दोस्रो कुरा बिउ बिजनको उपलब्ध गराइदियो भनेर हामीले भनेका छौँ।
उचित बिउ बिजन। अहिले त तपाईँ हेर्नुहोस् त, बिउ बिजन गएको सालकै कुरा गर्दा तराई बेल्टमा बिउ बिजन दियो, मकैको घोगा त लाग्ने, दाना नलाग्ने। अनि त्योभन्दा अगाडि के भएको थियो भने धान लाग्ने, बाला पनि झुलिने, हल माने एकदम राम्रो हरियो बाला झुलिने, तर बालामा दानै नै नलाग्ने। के काम लगाएर त्यस्ता बिउ दिएर?
तपाईँले यति भनिरहँदाखेरि जुन उपभोक्ता अधिकारको कुराहरू तपाईँहरूले गर्नुहुन्छ र उपभोक्ता अधिकारसँग जोडिएका अन्य नियामक कार्य निकायहरूले पनि ती कुराहरू भन्ने गरेका छन्, हामी उपभोक्ताकै पक्षमा काम गरिरहेका छौँ भन्नुहुन्छ।
हजुर,
तर संविधानले दिएको जुन मौलिक हक छ, मौलिक अधिकार छ, त्यो अधिकार अनुरूप जोडेर हेर्ने हो भने जुन उपभोक्ताको हितका लागि बनेका ऐन नियमहरू कानुनहरू छन् नि, अझै पनि कार्यान्वयनमा जान सकेका छैनन्, ढिला सुस्तीहरू, त्यो तपाईँहरूको कमजोरी, तपाईँहरूको यो मञ्चले, राष्ट्रिय उपभोक्ता मञ्चले यसलाई कसरी हेरिरहेको छ र नियमनकारी निकायहरूसँग तपाईँहरूको यो कोर्डिनेसन किन यो ढिला सुस्ती भइरहेको?
ठिक कुरा हो। ढिला सुस्ती अब यस्तो छ, तपाईँहरूलाई चाहिँ म भन्छु, जसरी चाहिँ नियमन निकायहरूले कुनै पनि सरकारी निकायले मैले काम गरेको छैन भन्छ र भन्दैन।
त्यो त पक्कै पनि भन्दैन।
कामै नगरेको पनि उसले के भने हामीले काम गरिरहेको छौँ, हामी हेरिरहेछौँ, सुनिरहेछौँ, बुझिरहेछौँ, हामीले गर्दैछौँ भन्छ। देशमा अहिले सङ्घीय राजधानी जोडेका राजमार्गहरू कतिवटा छ, हामी बनाइरहेछौँ, मर्मत गरिरहेछौँ, हामीले यसो गरिरहेछौँ, हामी स्टोन भनिरहेछ नि, होइन?
जुन उपभोक्ताले
सुन्नुहोस् न, एकछिन सुन्नुहोस्। 210 किलोमिटर सडक काठमाडौँको सङ्घीय राजधानीबाट प्रादेशिक राजधानी जोडिने, पोखरा जोड्ने एउटा चाहिँ बाटो, राष्ट्रिय राजमार्ग 210 किलोमिटरमा स्तर उन्नति गर्ने भनेको नाममा छ। तपाईँको कति वर्ष भयो हेर्नुहोस् त, बन्यो र मान्छे कति दुःख खाइरहेछ, चिप्लेर मरेको छ, गाडी चाहिँ दुर्घटना भएको छ, के के भएको छ। अब मुगलिङकै बाटो कुरा गरेर दुईवटा बस तपाईँको लेडो चाहिँ बगेर लेडोले बगाइदियो, पहिरो आएर त्यो बगाउनु पर्ने ठाउँ थियो र त्यो तपाईँ हामीले सबैले देखाएको छ, हो कि एउटा कुरा। अर्को चाहिँ तपाईँ हेर्नुहोस्, नारायणघाट बुटोलको सडकको ताल हेर्नुहोस् त, कहीँ ठिक छ, पश्चिम अब पूर्व जाउँ त्यही हालत छ। त्यही कारण मैले के भन्नु लागेको भने सरकारी निकायहरूको हकमा कुरा गर्दाखेरि अब जस्तो वाणिज्य विभाग ठाडै चाहिँ उपभोक्तासँग जोडिएको काम गर्छ, उपभोक्ता संरक्षण नै 2075 कार्यान्वयन गर्ने काम गर्दछ, हामी त्यही कुराको भन्छौँ। उपभोक्ता हितको लागि उसले बजार अनुगमन गरिरहेछ, दैनिक रूपमा 4-5 वटा अनुगमन गर्छ उसले, र उसले चाहिँ दैनिक रूपमै चाहिँ लाख 1.5 लाख रुपियाँ चाहिँ तपाईँको जरिवाना पनि ठोकिरहेछ गलत काममा अनुचित व्यापारिक क्रियाकलाप गर्नेहरूलाई। के बजार सुदृढ भयो त? बजार त सफा भयो, स्वच्छ भयो, आम उपभोक्ताको हितमा भयो? छैन। अर्थात् मैले के भन्नु लाग्यो भने काम गर्दैमा बजार स्वच्छ हुने होइन, अनुगमन गर्दैमा बजार स्वच्छ हुने होइन। बजार स्वच्छ हुनको लागि साँच्चीकै कानुन कार्यान्वयन गर्ने निकायहरू सक्षम हुनु पर्यो, एक। दोस्रो, त्यो कानुन कार्यान्वयन गर्ने निकायका कर्मचारीहरू दक्ष हुनु पर्यो। अर्को, तिनीहरूलाई राजनीतिक हस्तक्षेपबाट मुक्त हुनु पर्यो। यो तिनवटा कुरा उनीहरूको लागि अत्यन्त आवश्यक छ। अर्थात् बजार व्यवस्थित बनाउनलाई, बजार स्वच्छ बनाउनलाई, बजारलाई कम्पिटेटिभ मार्केट रूपमा डेभलप गर्नलाई यो तिनवटा कुरा अनिवार्य शर्तको रहन्छ, तर त्यो भएको छैन। त्यही कारणले मैले तपाईँलाई के भने भने सरकारी निकायलाई जतिसुकै हामीले गरिरहेको छौँ भने तापनि बजारमा त्यो स्थिति छैन। त्यही कारणले
तपाईँले यति भनिरहँदाखेरि उपभोक्ताका जुन गुनासाहरू छन् ती चाँगै थुप्रिने मात्र भएका छन्, तर ती समयमै तिनीहरूको तत्काल सुनवाई हुने, तत्काल त्यो के अरे तपाईँको चाहे तपाईँकै राष्ट्रिय उपभोक्ता मञ्चबाटको कुरा होस् अर्थात् नियामकीकारी निकायहरूबाट होस्, त्यो किसिमको गुनासा, उपभोक्ताका गुनासाहरू त सम्बोधन हुने गरेको देखिँदैन।
हजुर
यो कमजोरी कसको?
यो सुन्नुहोस्, अब कमजोरी दुई तीन निकायकै, दुई तिनवटा निकायको छ, सरकारी निकायहरूको छ। अहिले वास्तवमा आम नेपाली जनताको हितको लागि भनेरै जनताले निर्वाचित गरेका जनताकै छोराछोरीलाई जनताले सत्तामा पुर्याउँछ र जनतामाथि शासन गर्ने व्यवस्था भनेर हामीले सङ्घीय गणतन्त्रको रूपमा हामीले संविधानमा व्यवस्था गरेर गणतन्त्र ल्यायौँ। के सिंहदरबारमा सर्वसाधारणको प्रवेश छ? म तपाईँसँगै सोध्न चाहन्छु,
हजुर,
सिंहदरबारमा प्रवेश भनेको हरेक कुराको गुनासोको पनि प्रवेश हुनुपर्दछ। के प्रवेश भएर तपाईँको 11 11मा डायल गर्नुहोस्, अथवा मेसेज पठाउनुहोस्, गुनासो व्यवस्थापन प्रधानमन्त्री कार्यालयबाट हुन्छ भनेको छ। कति भयो त्यो गुनासो व्यवस्थापन? त्यो हजारौँ गुनासो त्यहाँ जान्छ, त्यो फोन मार्फत जान्छ, त्यो एसएमएस मार्फत जान्छ, मेसेन्जर मार्फत जान्छ, फेसबुक मार्फत जान्छ। अनि त्यो गुनासो सम्बोधन गरेको पाइयो र बजारमा त्यो कुरा पाइयो र? अस्ति खाद्य प्रविधा गुण नियन्त्रण विभागले हामीले एक वर्षमा 173वटा व्यवसायहरूलाई अनैतिक काम गर्ने, अनुचित व्यावसायिक काम गर्ने उद्योगहरूलाई हामीले कारवाही गरे भनेको अवस्थामा त्यो के मिनरल वाटरका बोतलहरू अथवा चाहिँ पानीका जारहरू स्वच्छ भएर भएन नि। भनेको मतलब मैले के भन्नु लाग्यो भने काम गर्ने तरिका मिलेको छैन र एउटा सीमित जनशक्तिले 2.75 करोड नेपालीको समस्यालाई सम्बोधन गर्न सक्दैन। र अर्को कुरा मैले सङ्घीय गणतन्त्रको कुरा गरेँ। सङ्घीय गणतन्त्रको शासन प्रणालीमा तीनवटा तहको शासन व्यवस्था काम गरियो, सङ्घीय सरकारको रूपमा, प्रादेशिक सरकारको रूपमा र पालिका स्थानीय सरकारको रूपमा पालिकाहरूलाई जिम्मेवारी दियो। तिनैवटा सरकारलाई बजार अनुगमन गर्ने, बजार व्यवस्थापन गर्ने, बजारलाई प्रोत्साहित गर्ने, उपभोक्ता हित हेर्ने काम जिम्मेवारी दिएको छ, संविधानले नै दिएको छ। तर संविधानले दिएको त्यो जिम्मेवारी तिनवटै सरकारले पुरा गरेको छैन। केन्द्रीय सरकारको रूपमा रहेको सिंहदरबारको सरकारले पनि हेर्न सकेका छैन, उसले व्यवस्था गरिराखेको छ, उसलाई राजनीति गर्नेमा फुर्सद छैन। अर्को प्रदेश सरकार, केन्द्रीय सरकार 6 महिना टिक्छ, प्रदेश सरकार 3 महिनामा फेरिन्छ। त्योभन्दा दुर्भाग्य के होला?
तपाईँले यति
मैले तपाईँलाई राजनीतिको कुरा गरे होइन, आम उपभोक्ता हित हेर्नुपर्ने सरकारी निकायहरू फेरिरहन्छ, फेरिरहन्छ।
हजुर हजुर हजुर
नेतृत्व फेर्दाखेरि एउटा नेतृत्वले बुझ्नु पनि पाएको हुँदैन, त्यसको चाहिँ त्यो मर्म भावना अथवा चाहिँ कानुनका व्याख्याहरू उसले चाहिँ बुझ्नै पाएको हुँदैन, ऊ गइसकेको हुन्छ, फुफू भइसकेको हुन्छ।
तपाईँलाई मैले रोक्न चाहेँ, तपाईँले यति भनिरहँदाखेरि सरकार नै दोषी हो, हामी निर्दोष हौँ, हामीले त उपभोक्ता, सुन्नुहोस्, उपभोक्ताको अधिकारका लागि हामी त लडिरहेका छौँ भनिरहँदाखेरि पनि तपाईँकै राष्ट्रिय उपभोक्ता मञ्चमाथि के आरोप लाग्ने गर्छ भने मञ्चले उपभोक्तालाई दिने जुन अधिकार छ अर्थात् सुविधाहरूबारे तपाईँहरूले पनि पर्याप्त उपभोक्तालाई जानकारी दिन सक्नुभएको छैन भन्ने आरोप त लाग्ने गरेको छ नि त। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
म त ठिक छ, आरोप लाउनलाई चाहिँ म भन्न चाहन्छु, तपाईँले हामीलाई चाहिँ हाम्रो काम हेर्नु भएको छ। म त्यो जसले आरोप लगाएको तपाईँलाई होइन, तपाईँ मार्फत त्यो सुन्नुहोस्, आम उपभोक्तालाई पनि मैले जानकारी गराउन चाहेँ।
आम उपभोक्ताले आरोप लाउने गरेको
म रिसाएर भनेको छैन, मलाई गुनासो एकदम जायज छ।
हजुर हजुर
कम्तीमा राष्ट्रिय उपभोक्ता मञ्चप्रति त चासो राख्दो रहेछ नि त। म उहाँहरूप्रति आभार प्रकट गर्दै के कुरा म भन्न चाहेँ भने उहाँहरूले राष्ट्रिय उपभोक्ता मञ्चको क्रियाकलापलाई बुझ्नु भएकै रहन्छ, नाउँ मात्र बुझ्नुभयो, काम बुझ्नु भएको रहन्छ। किनभने राष्ट्रिय उपभोक्ता मञ्च देशका 75वटा जिल्लामा, 77 मध्ये 75वटा जिल्लामा हाम्रो सञ्जाल छ र ती 75वटा जिल्लाका समितिहरूले आम उपभोक्ता हितको लागि उपभोक्ता सचेतनाको कार्यक्रमहरू गरिरहेको छ। त्यो कुरा थाहा पाउनु पर्यो। पहिलो कुरा उपभोक्ता जागरणका कार्यक्रमहरू चलाइराखेको छ, उपभोक्ता शिक्षाका कार्यक्रमहरू सञ्चालन गरिरहेछ। त्यो पनि कसको पैसाबाट, कसैको पैसा होइन। तपाईँ चाहिँ भकुण्डे बेसीमा जानुहोस्, त्यहाँका स्कुलका विद्यार्थीहरूसँग सोध्नुहोस्, दाप्चाका स्कुलका विद्यार्थीहरू सोध्नुहोस्, नवलपरासीका विद्यार्थीहरूसँग सोध्न जानुहोस्, चितवनका विद्यार्थीहरूसँग सोध्न जानुहोस्, अथवा उदयपुरका जिल्लाका हाम्रो त्यहाँ स्कुलका विद्यार्थीहरूलाई सोध्न जानुहोस्, अथवा सुनसरीका जिल्लाका त्यो दुर्गम जिल्लाहरू, त्यहाँ तपाईँको पहाडका जिल्ला मात्र दुर्गम होइन, बोर्डर एरियाका त्यो विद्यार्थीहरूले अहिले पनि तपाईँको शिक्षा कहाँ छ भनेर खोज्नुपर्ने अवस्थाका त्यो विद्यार्थीलाई उपभोक्ता शिक्षाको बारेमा हामी जानकारी गराउने काम गरिरहेको छौँ। तिनीहरूसँग हामीले नजिक बसेर तिनीहरूलाई उपभोक्ता शिक्षा, उपभोक्ता अधिकारको बारेमा जानकारी गराएको छौँ। मलाई अहिले खुसी लाग्छ।
तपाईँले यति कुरा जोडिरहँदाखेरि
हामीले सुन्नुहोस्, मैले भन्ला, हामीले हिजो नुन पनि खान जानु भएको छैन, सायद तपाईँ हामीले नुन पनि खान जानु भएको छैन भन्दाखेरि तपाईँलाई रिस उठ्यो होला। सुन्नु, मैले उपभोक्ताको कुरा वास्तवमा हामीले ती कुराहरू नुन कसरी खानुपर्छ भन्ने कुरा पनि हामीले सिकाएको छ। यो भन्दाखेरि तपाईँ यो टेलिभिजन हेरिराख्ने मान्छे त गजब होला, यो मान्छे त कसो पत्रो होला, हामीलाई नुन खान सिकाउने भनेर होला। वास्तवमा नुन खान जाने छैन आम नेपालीले अहिले पनि जान्छ।
ठिक छ, मैले तपाईँलाई कामै गर्नु भएको छैन, तपाईँको राष्ट्रिय उपभोक्ता मञ्चले कामै गरेको छैन भन्ने आरोप लगाएको होइन। उपभोक्ताको सामान्य जनजीविकासँग जोडिएका कुराहरू म तपाईँलाई र तपाईँको माध्यमबाट सरकारका नियमनकारी निकायहरूसम्म पुगोस् भन्ने हेतुले तपाईँहरूलाई सोधिरहेको छु। र तपाईँकै उपभोक्ता राष्ट्रिय उपभोक्ता मञ्चमाथि र सरकारका नियमनकारी निकायहरूमाथि अर्को के आरोप लाग्ने गर्छ भने आफ्नो निज स्वार्थका निमित्त उहाँहरूले काम गरिरहेको, सस्तो लोकप्रियताका लागि गरिरहेको जस्तो भाष्य पनि निर्माण हुने गरेको तपाईँले पनि देख्नु भएको छ।
हजुर,
र आर्थिक अनियमितता र तपाईँहरूमाथि पारदर्शिताको पनि कमी भएको छ भन्ने पनि यताकता आरोपहरू लाग्ने गरेका छन्। यो के त?
मलाई यो कुरामा चाहिँ मैले एउटा यसलाई कसरी व्याख्या गरौँ म तपाईँलाई भन्छु। तपाईँलाई राष्ट्रिय उपभोक्ता मञ्च जोड्नुभयो कि?
हजुर
यदि राष्ट्रिय उपभोक्ता मञ्चको म केन्द्रीय अध्यक्षको नाताले म माथि कसैले आरोप लगायो वा त मेरा कुनै पनि 75 जिल्लाका जिल्ला कमिटीका अथवा नगर कमिटीका सदस्यबाट कसैले आरोप लगायो भने त्यो मान्छेले 5 मिनट पनि यो संस्थामा बस्नु पाइँदैन।
हजुर,
पहिलो कुरा। दोस्रो कुरा, मैले तपाईँहरूलाई चाहिँ तपाईँले भनेको कुरालाई चाहिँ मैले यसरी स्वीकार गर्छु। हो, हिजोको दिनमा उपभोक्ता संस्था एउटा दुईवटा मात्र थिए र तपाईँको इमान्दारीका साथ चल्थ्यो र तपाईँको तिनीहरू चाहिँ स्वाभिमानका साथ बस्थ्यो र आम उपभोक्ता हितको लागि काम गर्थ्यो। आज त्यो स्थिति रहेन। तपाईँले भनेको कुरालाई मैले स्वीकार गर्ने मैले भन्नु परेको कारण के हो भने अहिले बजारमा तपाईँले जसरी सुन्नुभएको हो, साथीहरूले जसरी दर्शकहरूले सुन्नुभएको हो, त्यसरी नै मैले पनि सुनिरहेको छु। बडो दुःख लाग्छ कि एउटा उपभोक्ता अधिकार कर्मी जसले चाहिँ 2.75 करोड नेपालीको हितको लागि म बोल्छु म गर्छु भनेर आउने अनि नाङ्लो पसल थाप्ने। मैले नै तपाईँलाई भने त्यो नाङ्लो पसल थाप्ने हो भने त पसल थाप्न गए भइगयो नि। एउटा कुनै चाहिँ बडा बेचेर बस्या हुन्थ्यो, कसैले आइसक्रिम बेचेर बस्या हुन्थ्यो नि। अनि चाहिँ उपभोक्ता अधिकार कर्मीको रूपमा नाङ्लो पसल थापेर अनि व्यवसायहरूलाई थर्काएर खाने काम गर्ने, त्यो जस्तो अनैतिक काम के होला? त्यो कुरा भइरहेछ भने मैले पनि थाहा छ र मैले पनि त्यस्ता कुराहरू नियमन निकायहरूलाई भन्ने गरेको छु। तपाईँहरूले त्यस्ता चाहिँ उपभोक्ता संस्थाहरूलाई अब तपाईँहरूलाई नियन्त्रण गर्नुहोस्, आचार संहिताको दायरामा ल्याउनुहोस् अथवा चाहिँ कानुनी दायरामा ल्याउनुहोस् भनेर म आफैले भनिरहेको छु।
तपाईँले यति भनिरहँदाखेरि पारदर्शिताको कुरा र अनियमितताको कुरा जोडिरहँदाखेरि यो तपाईँमाको संस्थामाथि मात्रै, राष्ट्रिय उपभोक्ता मञ्चमाथि मात्रै लागेको आरोप होइन।
मैले बुझेँ, त्यही कारणले मैले भन्नु
उपभोक्ताले के भन्छन् भने चाहे तपाईँको के अरे संस्था के अरे मञ्चमाथि होस्, चाहे सरकार र नियमनकारी निकायहरूमाथि होस्, के भन्ने गरेको पाइन्छ भने अनियमितता र पारदर्शीकै कारणले गर्दा, अभावको कारणले गर्दा मञ्चको विश्वसनीयतामाथि, चाहे नियमनकारी निकायको होस् चाहे सरकारवाला निकायहरूको माथि विश्वसनीयता त दिन प्रतिदिन घट्दो क्रममा छ नि। यो विश्वसनीयता तपाईँले यो साख जोगाइराख्नका निमित्त तपाईँकै मञ्चको कुरा गरौँ, राष्ट्रिय उपभोक्ता मञ्चले के गरिरहेको छ त यो तपाईँको साख जोगाउनका निमित्त?
पक्का उपभोक्ता वास्तवमा एकदमै एकदमै सही कुरा गर्नुभयो तपाईँले। वास्तवमा हाम्रो यो नैतिकताको प्रश्नमाथि तपाईँले कुरा उठाउनुभयो। राष्ट्रिय उपभोक्ता मञ्चले जहिले पनि भन्ने गरेको छु, नेपाल सरकारका नियमन निकायहरूले जस्तो आपूर्ति मन्त्रालय जसले उपभोक्ता संरक्षण 2075 कार्यान्वयन गर्छ अथवा चाहिँ गृह मन्त्रालय, हामीले के भन्ने गरेको छौँ भने हामीलाई चाहिँ नियममा बाँडिदियो। अब हामी अलिकति छाडा भयौँ, हामी छाडा भएको बजार छाडा भयो भनेर हामी कराउने अनि आफू छाडा भएको चाहिँ हामी नकराउने, त्यो पनि कराउनुपर्छ। त्यही कारण हामीले के भन्ने गरेको छौँ भने हामीलाई चाहिँ नियममा बाँडिदियो, कम्तीमा त्यसका त्यो संस्थाका विश्वसनीयताको पारदर्शी ढङ्गले चाहिँ हेरौँ। यहाँ त केसम्म भइरहेछ भने तपाईँको चाहिँ ऊ आफू चाहिँ अपडेट नबन्ने, अर्कोको तपाईँको लाइसेन्स रिन्यू छ छैन, पसलहरू दोकानहरूको लाइसेन्स रिन्यू छ छैन भने हेर्दै जाने पनि मैले देखाएको छु, त्यो भनेको छ। त्यो यदि त्यो हो भने त्यस्ता संस्थालाई चाहिँ यो नियमनका निकायहरूले जस्तो वाणिज्य विभागको कुरा, त्यसले वाणिज्य विभागले तिनीहरूलाई चाहिँ प्रतिनिधित्वमूलक संस्थाको रूपमा राख्नुहुन्छ, जिल्ला प्रशासन कार्यालयले त्यस्तालाई राख्नुहुन्छ, प्रदेश सरकारले त्यस्ता कुराहरूलाई राख्नुहुन्छ, त्यसले नियमन गर्नु पर्दैन, नियन्त्रण गर्नु पर्दैन। मैले त्यो पनि कमजोरी चाहिँ राज्यको यो संयन्त्रहरूलाई मैले आलोचना गर्न चाहेँ।
तपाईँले यति जोडिरहँदाखेरि म तपाईँलाई के सोध्न चाहेँ भने अहिलेको वर्तमान सरकार राष्ट्रिय उपभोक्ता मञ्च बिचको सम्बन्ध कस्तो छ र अहिलेको सरकारलाई तपाईँहरूले उपभोक्ताको हक र अधिकारको लागि तपाईँहरूले के माग राख्नु भएको छ?
हजुर हजुर, दुईटा प्रश्न आयो तपाईँको। पहिलो प्रश्न सरकारी निकाय र हाम्रो बिचको सम्बन्धको कुरा गर्नुभयो। मलाई एउटा कुरा खुसी लाग्छ, जस्तो वाणिज्य मन्त्रालय होस् कि अथवा अन्य जिल्ला प्रशासन हो अथवा प्रादेशिक सरकारहरूले हामीले हाम्रो कार्यक्षमतामाथिको विश्वासले गर्दाखेरि उनीहरूले हामीलाई प्रतिनिधिमूलक संस्थाको रूपमा, उपभोक्ता वर्गको प्रतिनिधिमूलक संस्थाको रूपमा लिइरहेछ। त्यो कुराको मैले आफूलाई चाहिँ गर्व ठाने।
यति नै यो कुरा गर्ने। अर्को चाहिँ तपाईँको उपभोक्ता, राष्ट्रिय उपभोक्ता मञ्चले ती सरकारी निकायहरूलाई के गरिरहेछ, माने उपभोक्ता हितको लागि दबाब के कसरी गरिरहेछ भने हामीले दुई तीन प्रकारले दबाब दिइरहेछ। एउटा त उपभोक्ता, सर्वसाधारण उपभोक्ताको सचेतनाको अभिवृद्धि गर्नको लागि, अनि विद्यार्थीवर्ग अथवा त अन्य क्षेत्रलाई उपभोक्ता शिक्षा दिलाउनलाई र उपभोक्तालाई जागृत बनाउनलाई तीन प्रकारको कार्यक्रमहरू सरकारी निकायहरू, चाहे पालिका होस् होइन, चाहे प्रादेशिक सरकारका नियमन निकायहरू होस्, चाहे सङ्घीय सरकारका नियम, तिनीहरूसँग हामी सहकार्य गरेर, हामीले सहकार्य गर्ने बजेटरी सिस्टममा बसेर होइन है, त्यो पनि क्लियर होस्। हामीले सहकार्य कसो गर्ने, हाम्रो जनशक्ति परिचालन गरेर उनीहरूले लक्षित गरेको ठाउँमा, उनीहरूले चाहिँ निर्देशित गरेको ठाउँमा हामीले कार्यक्रम गर्नको लागि सहजीकरण गर्ने कामहरू हामीले गरिरहेको छौँ अहिले देशैभरिमा। सरकारी निकायहरूसँग त्यसै हाम्रो सहजीकरण गरेर सहकार्य गरेर कार्यक्रमहरू गरिरहेको छ। त्यति मात्र होइन, म तपाईँलाई भन्नु, नेपालमा सबैभन्दा सरकारभन्दा पनि माथि त वास्तवमा सरकार भन्दा अर्को छ नि, संसद छ नि। त्यो संसदका उपभोक्ता समितिका सदस्यहरूलाई समेत हामीले के गरेका छौँ भने उहाँहरूलाई समेत, मान्यज्यूहरूलाई समेत बजारमा यो व्यथिति भइरहेछ, यसो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो भने हामीले सुझाव, लिखित सुझाव दिने काम गरिरहेछ, जसले गर्दाखेरि उहाँहरूले चाहिँ जब पनि पाइरहेछ। जब भनेको विषयवस्तु पाइरहेछ, काम गर्ने कार्यक्रमको रूपमा उनीहरूले चाहिँ पाइरहेछ र बजारको स्थिति उनीहरूले चाहिँ अवगत गर्न पाइरहेछ। र त्यो अनुसार चाहिँ सम्बन्धित व्यवसायहरूलाई बोलाएर ए यसो यस्तो बजारमा यस्तो रहेछ, के हो तिमीहरूसँग भनेर संसदको संसदीय समितिले बोलाएरै उनीहरूलाई ठुने काम पनि गर्न पाइरहेछ। सरकारी निकाय होस्, व्यवसाय होस् वा अन्य क्षेत्रलाई उनीहरूले ठुने काम गर्न पाइरहेछ। त्यो एकदम राम्रो हो नि। संसदले पनि जब पायो, एउटा संसदीय समितिले जब पाउनु भनेको 25 जना सांसदहरूले जब पाउनु भनेको कम होइन, होइन? 275 जना सांसद मध्येमा 25 जनाले जब पाउनु भने त जब भनेको तलब पाउने जब होइन, विषयवस्तुमा काम गर्न पाएको त्यो पाइएको छ। त्यो कारणले मैले के भन्न चाहन्छु, हामी त्यो कुरामा अलिकति हामीले चाहिँ आफूलाई चाहिँ सन्तुष्ट मान्ने ठाउँ चाहिँ छ।
तपाईँले यति भनिरहँदाखेरि मैले के जोड्न चाहेँ भने सरकारका नियमनकारी निकाय भनौँ र त्योसँग सरकार उपभोक्ताको अधिकारका लागि लड्ने नियमनकारी निकाय र सरकारवाला निकायहरूसँग को अहिलेको स्थितिलाई निहालेर हेर्ने हो भने प्रभावकारी कार्यविधि र योजनाको अभाव देखिन्छ।
हजुर,
यो विषयहरूमा तपाईँको मञ्चले के गरिरहेको छ र सरकारले के गर्दैछ?
वास्तवमा तपाईँले ठिक कुरा मलाई चाहिँ भन्नुभयो कि अहिले हेर्नुहोस् न, वाणिज्य विभागलाई अहिले नेपाल सरकारको त्यो आर्थिक बजेटमै यो वर्षको बजेटको कुरा गर्दाखेरि मात्रै, हिजो पनि त्यही थियो, त्योभन्दा अघिल्लो वर्ष पनि त्यही थियो, यतिवटा बजार अनुगमन गर्नुपर्छ र बजार अनुगमन गरेर यति बजेट के अरे जरिवाना उठाउनुपर्छ, राजस्व उठाउनुपर्छ, जरिवाना होइन राजस्व उठाउनुपर्छ भनेर त्यो बजेटरी सिस्टममा राख्यो के। अहिले तपाईँको हेर्नुहोस् त, यो गट्ठाघरकी यो दुर्घटनाको, ट्राफिक दुर्घटनाको केस हेरौँ त,
हजुर,
ट्राफिक प्रहरीहरूलाई के गरिदियो भने तिमीहरू चाहिँ ट्राफिक चेकिङ यतिवटा गर भनेर भनेको छ, त्यो स्वविवेकले गरेको छैन। हेर्नुहोस्, म तपाईँलाई भनौँ, धेरैजना मान्छेको चाहिँ एउटा चाहिँ के छ भने सोचमा होइन ट्राफिकहरूलाई ज्यादती गऱ्यो भने ट्राफिकहरूलाई ज्यादती गराउने उसको नेतृत्ववर्गले गरेको छ। किनभने तिमीहरूले यतिवटा महिनाको यतिवटा अनुगमन गर्नै पर्छ, यतिवटा चेकिङ गर्नै पर्छ, यतिवटा चेक रसिद काटेकै हुनुपर्छ, यतिवटा रसिद काटेबाट यति लाख रकम उठाएकै हुनुपर्छ। अनि उनीहरूले रिपोर्टिङ के गर्छ, हामीले यति हजार पटक चेकिङ गरेँ होइन, अनि यति लाख रुपियाँ राजस्व उठायो भन्छ, राजस्व उठायो भन्छ। हेर्नुहोस्, जरिवाना उठायो भनेको छैन। अर्को कुरा वाणिज्य विभागको पनि हालत त्यही छ। वाणिज्य विभागलाई यति हजार वार्षिक यति हजार पटक तिमीहरूले अनुगमन गर, यति हजार, अनि दैनिक कति गर भनेको छ भने कम्तीमा 4 या 5वटा अनुगमन गर भनेको छ। 365 दिन इन्टु 4 या 5 होइन, कम्तीमा यो अनुगमन गर्नुपर्छ भनेको छ। अनि जम्मा कर्मचारी कति दिएको छ त्यो गर्नलाई 12-13 जना कर्मचारी दिएको छ। यो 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 तरिका सरकारको ठिक छ र? यो बजेटरी सिस्टममा राखेर काम गर्ने भनेको यो ठाउँै होइन। आम उपभोक्ता हितको लागि बजेटरी सिस्टममा राखेर काम हुँदैन। बजेटरी सिस्टममा राख्नुपर्ने चिज चाहिँ गरेको छैन। जस्तो भनौँ न, तपाईँको उपभोक्ता शिक्षा कार्यक्रम त यतिवटा चलाऊ भने हुन्थ्यो नि, छैन, बजेटै छैन तपाईँको। जम्मा सङ्घीय बजेटमा 4-5 लाख रुपियाँ सिवा छैन। अब त्यसले के 2.75 करोड नेपालीलाई के उपभोक्ता शिक्षा दिन्छ र?
होइन?
तपाईँले यति भनिरहँदाखेरि मैले के जोड्न चाहेँ भने अहिलेको नियमनकारी निकाय, सरकार र तपाईँहरू सरकारवाला निकायहरूले के जनता र उपभोक्तालाई गुणस्तरीय सेवाहरू प्रदान गर्नुभएको त देखिएको छैन। गुणस्तरहीन किन भन्दा हरेक उत्पादन भएका खाद्य वस्तुहरू हेर्ने हो भने ती उत्पादन गरेका कम्पनी, उद्योग र उद्योगपतिहरूलाई नै तिनीहरूले उत्पादन गरेका वस्तु तिनीहरूलाई नै उपभोग गर्न दिने हो भने उपभोग गर्न उहाँहरूले इन्कार गर्छ र त्यो उपभोग भनेको जनताले गरेर जनताले परीक्षण गरिदिनुपर्ने स्थिति छ भने तपाईँको राष्ट्रिय उपभोक्ता मञ्चले यो विषयमा कसरी हेरिरहेको छ र कसरी यसको समाधान र सोल्युसन निकाल्छ?
ठिक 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 भन्नुभयो। हाम्रो संस्था वा हामीले कसरी हेरिरहेको छौँ भने बजार जब चाहिँ छ नि अराजक हुन्छ वा बजारमा सरकारको उपस्थिति कम हुन्छ, त्यो बेला यस्ता अनुचित व्यापारिक क्रियाकलाप पक्कै हुन्छ। अहिले बजारमा तपाईँ आफै भन्नुहोस् न, सरकारी यो राजकीय भोजहरूमा यो रक्सी चल्छ, चल्दैन? जुस चल्छ, चल्छ नि, कोक फन्टाहरू यो पेय पदार्थहरू चल्छ नि राजकीय भोजहरूमा। हाम्रो भोज भने आएन, सरकारको राजकीय भोजहरूमा त्यो सिंहदरबारभित्र हुने, बालुवाटारभित्र हुने ती भोजहरूमा तपाईँको पेय पदार्थ चल्छ नि, होइन? चाहे मादक पदार्थ होस्, चाहे गुलियो पदार्थ होस्, चाहे जेसुकै होस्, तिनीहरूमा मिसावट छ भनेर हामीले भनिरहँदाखेरि वाणिज्य विभागले गत वर्ष मात्रै करोडौँ रुपियाँको ब्ल्याक लेबल, रेड लेबल जस्ता चाहिँ विदेशी स्कच उस्कीहरू मिसावट गरेको अथवा चाहिँ नक्कली काठमाडौँमै डुप्लिकेट गरेको चाहिँ नक्कली रक्सीहरू फेला पऱ्यो। त्यो एयरपोर्टबाट आएको होइन अथवा चाहिँ इम्पोर्ट गरेर ल्याएको होइन, यी डुप्लिकेट गरेको फेला पऱ्यो, कुपनोलमा फेला पऱ्यो, सिनामङ्गलमा फेला पऱ्यो, फलाना ठाउँमा फेला पऱ्यो भनेर भनिएको अवस्था छ। तपाईँ आफै भन्नुहोस्, यी नेताहरूले के गरेर बसे? आफै मिसावट भएको चाहिँ अथवा चाहिँ तपाईँको चाहिँ नक्कली वस्तु खाँदो रहेछ, अनि बुद्धि पनि त्यही भएर त अहिले चाहिँ देशको हालत यस्तो भएको होला नि, मलाई त त्यो लाग्छ। त्यो कहाँ बसेर खायो? बालुवाटारमा राजकीय भोज खायो, सिंहदरबारमा राजकीय भोज खानेहरूले त यो भएको नि। अहिले बिग्रेको यो देश बिग्रेको अवस्था पनि त्यस्ता नक्कली वस्तु खाने, मिसावटजन्य क्रियाकलाप खाने, अनि त्यो खाएपछि बुद्धि कस्तो हुन्छ? यही भइरहेछ। अनि राष्ट्रिय उपभोक्ता मञ्चले के भनेको छ? यस्ता कुराको उजुरी हालेको कारणले त उनीहरूले बल्ल वाणिज्य विभागले थाहा पाए नि। वाणिज्य विभागले थाहा पाएको मात्र हो नि, म तपाईँलाई भन्छु, आफू नक्कली वस्तु खाइरहेछ अनि वाणिज्य विभागले के भन्छ? त्यो नक्कली वस्तुको उत्पादकमाथि कारवाही नगर भनेर भनिरहेछ, छोडिरहेछ। त्यस्ता ज्यानै जोखिम, आफैमाथिको ज्यान जोखिम पार्ने, आफ्नो बुद्धिलाई कुबुद्धि बनाउने ती नेताहरू कस्ता होला? त्यस्ता कालाबजार गर्ने, त्यस्ता चाहिँ मिसावटजन्य क्रियाकलाप गर्ने, त्यस्ता नक्कली वस्तु उत्पादन गर्नलाई छोडियो भनेर भनेपछि तपाईँको त्यो मान्छेको हालत कस्तो होला तपाईँ विचार गर्नुहोस्, त्यो नेताको बुद्धि कस्तो होला?
तपाईँले यति भनिरहँदाखेरि धेरै कुरा जोडी त सक्नुभयो, तर पनि मैले के सोध्न चाहेँ भने उपभोक्ताको सुरक्षा, स्वास्थ्यमा ख्याल दिएको छ त तपाईँहरूको यो नियमनकारी निकाय भनौँ उपभोक्ताको हक र अधिकारका लागि लड्छौँ भन्ने जुन अनेक सङ्घ संस्थाहरू अहिले खडा गरिएका छन्, तिनीहरूले यो जनताको स्वास्थ्य सुरक्षामा ध्यान दिएको छ?
ठिक भन्नुभयो तपाईँले, ठिक भन्नुहोस् न, छैन, पटक्कै भएको छैन।
अनि तपाईँहरू के हेरिबस्नु भएको?
यहाँ सुन्नुहोस् न, हामीले के मैले अघि सुरुमै हामी वादक हौँ, हामीले भनेको कुरा तपाईँको यो टेलिभिजन मार्फत म तपाईँलाई भन्न चाहेँ, नियमन निकाय हो। जस्तो खाद्य प्रविधा गुण नियन्त्रण विभागकै कुरा गरौँ, जसले चाहिँ खाद्य गुणस्तरको बारेमा हेर्ने गर्छ, अथवा चाहिँ तपाईँको नेपाल गुणस्तर तथा नापतोल विभागले हेर्छ, एनएस मार्क जसले दिन्छ, अथवा त्यो दुइटैको कुराको उत्पादनकादेखि बिक्री वितरणसम्मको अथवा उपभोक्तासम्म पुग्ने अवस्थाको काम गर्ने, त्यो वाद्यको रूपमा काम गर्ने को भने वाणिज्य विभाग। त्यो तिनटै निकायको कुरा हेर्दाखेरि कस्तो लाग्छ भने यी संस्थाहरू अहिले कस्तो भने नेताहरूको लागि मागी खाने भाँडो भएको छ। नेताहरूको लागि, कर्मचारीलाई होइन। कर्मचारीले के नेता बेमान भएपछि कर्मचारीलाई त सहिलो भयो भने बेमान नेतालाई चाहिँ तपाईँको चाहिँ घुस अलिकति खुवाएर आफू चोखो रूपमा त्यहाँनिरबाट पैसा उठाउने, नेताको नाममा पैसा उठाउन त सहिलो भयो नि, होइन? त्यही काम गरिरहेको छ। म तपाईँलाई यो कुराको उदाहरण पनि दिन्छु। हामीले के भन्यौँ भने, तपाईँले उपभोक्ता मञ्चले के गरिरहेको छ भनेर भन्यो, हामीले के भन्यौँ भने गत वर्ष मात्रै 3-4 वटा कुराहरू हामीले भनेको छौँ, होइन? के भन्यौँ भने दुध, पोको दुध, यो टुप्पी बाँडेको पोको दुध हुन्छ नि, ए ठुल्ठुला उद्योगले समेत अब पोको बाँडेको यो टुप्पी बाँडेको दुध बजारमा ल्यायो, तिनीहरूले राजस्व छली गर्यो, उनीहरूले चाहिँ त्यो कैफियतपूर्ण अथवा मिसावट अब कुन कम गुणस्तरको दुध बजारमा ल्याएर बेचिरहेछ अथवा मिसावटजन्य दुध बेचिरहेछ भनेर हामीले भन्यो।
भन्दाखेरि के भन्यो भने हामीलाई कानुन तेर्साइदियो, कानुनमै यो छ, किसान सर्वसाधारण किसानले पोको दुध बेच्न पाउँछ भनेर हामीलाई पन्छाइदियो। हामीले के भन्यो भने होइन, त्यो गलत छ भनेर हामीले अहिले पनि भनिरहेको छौँ। आजको मितिसम्म पनि तपाईँ कहाँ आएर म फेरि पनि भन्छु, हाम्रा उपभोक्ता पनि त्यस्तै पऱ्यो। 130 रुपियाँ तिरेर त्यो टुप्पी बाँडेको दुध चाहिँ चोखो दुध भनेर खाने, त्यो दुध कहाँबाट आएको कहिले नसुने। सर्वसाधारण उपभोक्ता किसानले, एउटा साधारण किसान जसले साइकलमा चाहिँ दायाँ र बायाँ दुईवटा चाहिँ ठेली राखेर दुध बेच्न ल्याउँछ, ल्याउन सक्ने हैसियतकाले ट्रकका ट्रक दुध कहाँबाट ल्याउन सक्छ? त्यो सक्दैन। तर चाहिँ अहिले बजारमा के भइरहेछ, ट्रकका ट्रक टुप्पी बाँडेको दुध बजारमा ल्याएर अहिले।
तपाईँले यदि भन्दा त उपभोक्ताको हक हितका लागि खडा गरिएका सरकारी निकायहरू त निगममा नै भए जस्तो भाष्य निर्माण भयो। त्यसै गरी तपाईँहरूकै कुरा गर्ने हो, जुन हक अधिकारका लागि सरकारले काम नक्कली गुणस्तरहीन उत्पादनहरूको अनुगमनमा जुन असफलता, सरकार त असफल भएको देखेकै छ। यो असफल हुँदा योसँग सरकारवाला निकायहरू जस्तै तपाईँ भन्नु राष्ट्रिय उपभोक्ता मञ्च लगायतका अन्य सरकारवाला निकायहरूले के हेरिबसेको छ
अब यो यति भन्नु सक्ने, तपाईँ कहाँ आएर मैले सार्वजनिक रूपमा यति भन्न सक्नु भने हाम्रो हैसियत होइन र?
भन्न मात्रै सक्नु नागरिकहरू उपभोक्ताको।
होइन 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 होइन, त्यो कुरो होइन। हामीले तपाईँ कहाँ भन्नु भनेको हामीले लिखित रूपमा नियमन निकायहरूलाई चाहिँ विरोध गरेका छौँ, गुनासो गरेका छौँ र त्यो कुराको सुधार गर्नको लागि भनेको छौँ। तपाईँहरूले आफूले गरेको गलत क्रियाकलाप सच्याउनुहोस्। उपभोक्ता हितका लागि चाहिँ गरिएका कामहरू उपभोक्ता हितकै लागि हुनुपर्छ, त्यो हामीले भनेका छौँ, लिखित रूपमा भनेका छौँ। र कसैले गरेन भने हामीले चाहिँ त्यसमाथि हामीले औँला ठड्याउनु मात्रै होइन, अदालतको ढोका पनि धकधकाउने गरेको छौँ। धेरै कुराहरू राष्ट्रिय उपभोक्ता मञ्चले एउटा काम गरेको म तपाईँहरूलाई भन्न चाहन्छु। प्रत्येक तपाईँ हामी सबैले रेस्टुरेन्टमा जान्छौँ, होटलमा जान्छौँ, ब्याङ्कमा जान्छौँ, स्वास्थ्य सेवा केन्द्रहरूमा जान्छौँ, हस्पिटलमा जान्छौँ, हामी सेवा शुल्क बापत 10% तिर्छौँ। के हामीले तिर्नुपर्ने हो? अनि त्यो 10% कसले लिँदो रहेछ भने त्यो हस्पिटलले 40% लिने, अनि त्यहाँका युनियनहरूले 60% लिने। आम उपभोक्ता जसले चाहिँ तपाईँको जीविका चलाएर कमाएको पैसा त्यहाँ एकछिनलाई रमाइलोको लागि अथवा पेट भर्नको लागि खान जाँदाखेरि पैसा तिरेर खान जाँदाखेरि 10% असुल गर्ने, जबरजस्ती नतिरी हुन्छ भनेर हामीलाई बिलमै लेखेर लिने अथवा बिलमा जोडेर लिने, अनि उनीहरूलाई भागबन्दा लिएर घरमा खान जाने, त्यो कसले अधिकार दियो र? अनि त्यो कुरालाई चाहिँ हामीले चाहिँ सेवा शुल्क लिन पाइँदैन भनेर हामीले त धेरै ठाउँमा धकधकाउँदाखेरि नियम कानुन तेर्साइदियो। त्यस्ता नियम कानुन मान्दैन भनेर हामीले सर्वोच्च अदालतमा परमादेश जारी गर्न लगाए। 2076मा मुद्दा हालेको थिएँ, 2080 सालमा त्यो आदेश जारी भएर अहिले लिन पाइँदैन भनेर त्यो कानुनै खारेज गर्यो, त्यो दफै खारेज गर्यो। त्यो कारणले हामीले नगरे होइन, हामीले गर्ने हदसम्म गरेका छौँ।
ठिक छ,
अहिले पनि म तपाईँलाई भन्छु, अहिले पनि यो तपाईँको टेलिभिजन आजकै अहिलेकै घटना हिजोबाट लागू गर्ने गरी तिनवटा सुनचाँदी व्यवसाय महासङ्घले के गर्यो भने आचार संहिता बाँड्ने, आफू तिनवटा महासङ्घका सदस्यहरूलाई आचार संहिताभित्र बाँड्ने भनेर हेर्दाखेरि राम्रो सुन्दर शब्द प्रयोग गरेर अहिले के गरेका छन्, उपभोक्ताहरूसँग तिमी कहाँ आउने उपभोक्ताहरूसँग यति चाहिँ पर्सेन्ट चाहिँ ज्याला जर्ती ल्याऊ भनेर भन्यो। कानुन हातमा लिने काम गर्न पाइन्छ? त्यो विरुद्ध अब हामी अदालत जाँदैछौँ, त्यो विरुद्ध पनि। अनि कानुन हातमा लिएर काम गर्नेहरूलाई त
यति ठिक छ। तपाईँले सरकारप्रति, तपाईँ लगायतका राष्ट्रिय उपभोक्ता मञ्च लगायतका सरकार निकायहरूले सरकारलाई आरोप लगाइरहँदाखेरि तपाईँहरूमाथि पनि गम्भीर आरोप लाग्ने गरेका छन्। ती आरोपहरू के भन्दा त म तपाईँहरूलाई जानकारी गराउने नै छु। जुन अन्यायपूर्ण ठेक्का, जुन विवरणहरू भन्ने गरिन्छ नि, अन्यायपूर्ण ठेक्का, यीमा सरकारवाला निकायहरू पनि मुछिने गरेका छन् भन्ने आरोप लाग्ने त गर्छ नि त तपाईँहरूलाई। यो विषयमा तपाईँ स्पष्ट पार्नुहोस् न।
मलाई हाँसो उठ्यो कि त्यो मसँग सोध्नुभन्दा कुनै एउटा ठेका त्यस्तै लिनेहरूलाई सोधे, सुन्नु न, सुन्नुहोस् न,
होइन, तपाईँ लगायत, तपाईँ सुन्नुहोस् न, राष्ट्रिय उपभोक्ता मञ्च तपाईँ सामेल नभए हुनुहोला, तपाईँ लगायतका सरकारवाला निकायहरू त संलग्न त छन् नि।
बुझेँ मलाई त्यही त मलाई खुसी पनि लाग्यो, हाँसो पनि उठ्यो कि, किनभने त्यो मलाई होइन भन्ने कुरा मैले थाहा छ, किनभने हामीले गरेका छैन, त्यो कुरा हामीलाई थाहा छ।
हजुर
तर के हो भने कानुनको ठेक्का लिएर उपभोक्ता अधिकार कर्मीको रूपमा चाहिँ तपाईँको त नाम लिएर साइनबोर्ड लिएर हिँड्ने मान्छेहरू पनि यो देशमा नभएको होइनन्, होइन, सरकार निकायहरू छ नि, यो संस्थाहरू छ नि, लाज लाग्दैन, लाज लाग्दैन हो कि होइन?
छन् नि, थुप्रै थुप्रै सरकार निकायहरू छन्। त्यही त,
मैले तपाईँकै कुरालाई मैले चाहिँ आफ्नो चाहिँ उसमा लिएँ। एउटा उपभोक्ता अधिकार कर्मी संस्था जसको कुनै बजेटै सिस्टममा हुँदैन, जसको कुनै एक पैसा हुँदैन, भोलिन्टियरले एउटा यो देशलाई, यो समाजलाई हामी स्वस्थ ढङ्गले चाहिँ चलाउनु पाउनुपर्छ, सुशासनको प्रत्याभूत दिनुपर्छ र बजार स्वस्थ हुनुपर्छ भनेर कराउने हामी जस्तो एउटा भोलिन्टियर व्यक्तिहरू, स्वयंसेवकहरूले तपाईँको चाहिँ यसो चाहिँ ठेकेदारी गर्दै जाने, अनि ठेकेदारीमा बनेको कानुन मैले चाहिँ बनाएँ भनेर अनि धक्को छोडेर हिँड्ने, तपाईँले भनेको कारण मैले आज यो भन्न बाध्य भयो। त्यस्ता क्रियाकलाप यदि कसैले गर्छ भने तपाईँहरूले पनि, समाजले पनि त्यस्ता व्यक्तिहरूलाई तपाईँहरूले बहिष्कृत गर्नुपर्छ। मेरो एउटा आग्रह यही छ।
यति मात्रै होइन, तपाईँले यति भनिरहँदाखेरि उजुरी समाधान गरिदिन्छु भनी घुस लिने प्रवृत्ति पनि आइरहेको छ नि त।
त्यो त एउटैमा गयो होइन, त्यो त एउटै।
यो विषयमा के भन्नुहुन्छ तपाईँ? तपाईँको हकमा लागू नहोला, अर्थात् राष्ट्रिय उपभोक्ता मञ्चमा लागू नहोला, यस्ता घुसिया प्रवृत्ति गर्ने जुन सरकारवाला निकाय हुँ अनि खडा भएका छन् उहाँहरूलाई के सुझाव छ तपाईँको?
म यति मात्र भन्छु, कुनै एउटा संस्थाको मैले कुरा गरिरहँदा, कुनै एउटा संस्थाको कुरा काट्दै गर्दाखेरि म के भन्न चाहन्छु भने यो हाम्रो समाजमा घुस खुवाउने खाने त बिग्रियो बिग्रियो, पक्कै पनि बिग्रियो, तपाईँले भन्नुभएको ती सङ्घ संस्था पनि भन्यो, यस्ता प्रेमलाल पनि बिग्रियो एकछिनलाई मान। तर यो प्रेमलालहरूलाई खुवाउने त्यो व्यवसायहरू, ती कालाबजारीहरू, त्यो घुसियाहरू कस्ता होला हेर्नुहोस्। अनि त्यो समाजले तिनीहरूलाई केही प्रशंसा गर्ने कस्ता होला? म त तपाईँहरूलाई भन्छु, यस्ता प्रेमलालहरूलाई अब तपाईँहरूले अब चाहिँ बहिष्कार गर्ने काम गर्नुहोस्, यस्ताहरूलाई प्रोत्साहन दिने काम बन्द गर्नुहोस्। अब यदि भएन भने तपाईँहरूलाई पनि उपभोक्ता हितको लागि कसैले गरेन भनेर कराउने अधिकार तपाईँहरूलाई पनि छैन। म त यसरी भन्छु।
यति भनिरहँदाखेरि विभिन्न सरकार निकायवाला, चाहे सरकार पक्षका होस् चाहे उपभोक्ता पक्षमा काम गर्छौँ भन्ने पदमा रहने व्यक्तिहरू पनि पदको दुरुपयोग गरेर केही निश्चित गृहसँग मिलेर उपभोक्ताको हक र अधिकारका लागि काम गरेर हिँडेका छौँ भन्ने ती प्रवृत्ति देखाउने व्यक्तिहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
तपाईँसँगको यो जुन अन्तरङ्ग संवाद भइरहेछ नि, त्यसले मलाई कस्तो लाग्यो भने आज चाहिँ मैले चाहिँ बिहान भात नखाएकै भए पनि मैले भातै खाए जस्तो लाग्यो कि असाध्यै सन्तोषपूर्ण तरिकाले मैले कुरा गर्न पाएको छु। वास्तवमा तपाईँले भन्नुभएको कुरालाई मैले यसरी लिएँ, एउटा त ठेकेदारीको कुरा, अर्को नाङ्लो पसल राख्ने कुरा, अब तपाईँलाई आयो फेरि बिचौलिएको कुरा। हामी उपभोक्ता अधिकार कर्मी र यो देशमा हरेक बजारमा अब बिचौलिया हाबी भयो भनेर हामी कराउनै गरेको अवस्थामा तपाईँकै भनाइअनुसार हामी पनि त बिचौलिया रहेछ नि त, हामीले पनि दलाली काम गरेर बसेका रहेछ नि त, होइन, दलाली काम गरेर रहेछु नि त तपाईँकै भनाइअनुसार।
उपभोक्ताले लाउँछन् आरोप।
यदि त्यो हो भने त्योभन्दा दुर्भाग्य हाम्रो यो समाजको लागि, यो त कुष्ठरोग भन्दा महारोग हो, त्योभन्दा दुर्भाग्य के होला र?
ठिक छ, हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि छौँ। यदि तपाईँ राष्ट्रिय उपभोक्ता मञ्चको अध्यक्ष हुनुहुन्छ, अध्यक्षको हैसियतले साझा सञ्चार हेरेर बस्नुभएका आम दर्शकबिनहरूलाई के सुझाव दिन चाहनुहुन्छ र कसरी विश्वस्त पार्नुहुन्छ?
धन्यवाद र दर्शक तपाईँहरू, मलाई त खुसी लागेकै छ आज तपाईँहरूसँग अन्तरङ्ग संवाद गर्न पाएको छ र तपाईँहरूलाई चाहिँ आम उपभोक्ता पीडा, आम उपभोक्ताले देखिराखेको यो घटनाक्रमलाई नजिकबाट हेर्ने अवसर पाउनु भएको छ। र अर्को कुरा म तपाईँहरूलाई चाहिँ आग्रह गर्न चाहेँ, त्यो के हो भने तपाईँले बजारमा अथवा तपाईँको समाजमा देखेका कुनै पनि कुराहरू, चाहे सानो होस् चाहे ठुलो होस्, त्यो कुरामा अन्याय भइरहेछ, अनुचित व्यापारिक क्रियाकलाप भइरहेछ, अनैतिक क्रियाकलाप भइरहेछ भने त्यसका चाहिँ विरोध तपाईँहरू आवाज उठाउनुहोस्, चाहे मेरै विरोध होस्। हामी प्रचण्डको विरोध गर्छौँ, केपी ओलीको विरोध गर्छौँ, शेरबहादुरको विरोध गर्छौँ, उहाँहरू सहनुहुन्छ, उहाँहरू सुन्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ, उहाँहरूले त्यो मतलब राख्नु। तर तपाईँहरू के गर्नुहुन्छ? खालि विरोध मात्र गर्ने? विरोध गर्ने होइन। अब यस्ता उपभोक्ता अधिकार कर्मी लगायतका अनुचित व्यापारिक क्रियाकलाप गर्ने, अनैतिक क्रियाकलाप गर्ने अथवा चाहिँ अवाञ्छित क्रियाकलाप गर्ने कुनै पनि व्यवसायहरूलाई अब तपाईँको नजिकैबाटै अब हटाउने काम गर्नुहोस्, बहिष्कृत गर्ने काम गर्नुहोस्, निषेध गर्ने काम गर्नुहोस् र तपाईँहरू आफू सचेत र जागरुक उपभोक्ता बन्नुहोस्। यति भयो भने तपाईँको समाज आफै राम्रो हुन्छ।
हस् त, महत्त्वपूर्ण समय र संवादका लागि म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हस् त दर्शकबिन, यहाँहरूलाई कार्यक्रम साझा सञ्चार मार्फत प्रसारित कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सिनुहोला। यहाँहरूकै प्रतिक्रियाका आधारमा हामीले कार्यक्रमलाई थप परिष्कृत गर्दै लैजाने बाचासहित आजको कार्यक्रमको श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
साझा प्रश्न